जगत गुरुदेव जय गुरुदेव।
तपाईलाई मैले सोधेको हुन्छु। यी कुराहरूमा तपाईहरूले मलाई भनेकै हुनुपर्छ। माला जप्ने कुरो आफ्ना ठाउँमा छ, भजन गर्ने आफ्ना कुरा छ, तर सिद्धान्तका विषय पनि केही केही बुझ्न सक्यो भने हामीलाई धेरै सजिलो हुन्छ। ल मान, एउटाले भन्छ कन्ठी लायो भने त ठुलो नराम्रो हुन्छ, जस्तै कन्ठी लाएर दिशा पिसाब गयो भने नरक जान्छ भन्यो। तपाईँलाई कन्ठी लगाएर नुहायो भने कन्ठी पखालेको पानी गुप्ताङ्गमा गोडामा जान्छ, बर्बाद भयो। अहिले कन्ठी लाउनु हुँदैन। पूजा आजामा यसो एकछिन लाउने, फेरि माथि राखिदिने अनि फेरि लाउने, त्यसो भन्दा यसो सोच्नुको कुरा त ठिकै हो, कुरा ठिकै हो भन्नुहुन्छ। कुरा त एकदम सक्कली गरी मान्छे यहाँभन्दा सक्कली अर्को के हुन्छ? र त्यतिखेर तपाईँ भन्न सक्नुहुन्न त, त्यतिखेर भन्न सक्नुहुन्न नि। तपाईँ जनै पनि लाउनुहुन्छ त, जनैमा पनि त 33 कोटी देवता बसेका हुन्छन्। आवाहन गर्छौँ ब्रह्मालाई, विष्णुलाई, शिवलाई, सबलाई आवाहन गर्छौँ। आवाहन सबलाई, गायत्री, सावित्री, सरस्वती, ब्रह्मा, विष्णु, प्रजापति सब बसेका हुन्छन्। प्रत्येक तन्तुमा देवताहरू बसेका हुन्छन्। होइन, यो त नुहाउँदाखेरि देवता पखालेर गुप्ताङ्गमा पानी जान्छ, जनै दिउँसो माथि भाटामा सिउले काँटीमा नुहाइधुवाइ गर्ने, फेरि पूजा गर्ने खेरमा लाउने, फेरि त्यसलाई माथि राख्नु अशुद्ध हुन्छ जनै भन्छौँ। र अर्को कुरो, जनै अशुद्ध होला कि भनेर हामी कानमा सिउले यसो माथि राख्छौँ। त्यो किन राखेको होला भन्दाखेरि यहाँभन्दा आफ्नो आँखाले नदेखिने वस्तुमा दोष हुँदैन, तर आँखाभन्दा माथि झनै धारण गरिन्छ शौचालय जाँदाखेरि। त्यस्तै कन्ठी र माला अन्तर्वस्तु। कन्ठी कण्ठमा स्थ, कण्ठमा टाँसिएकोलाई कन्ठी भन्छ, यहाँसम्मकालाई माला भन्छ। तुलसीको माला लगाएर शौचालय जानु हुँदैन, कन्ठी कहिल्यै छोड्नै हुँदैन। यसको उत्तर तपाईँ दिन सक्नु पर्यो नि। सही। धारयन्ति नये माला हेतुका पाप बुद्धय नरकान्न निवर्तन्ते दग्ध कोपाग्निना हरे। स्कन्द पुराण, पद्म पुराण। धारयन्ति नये माला, म तुलसी कन्ठी लाउँदिनँ, हुँदैन लाउनु। धारयन्ति न ए माला हेतुका पाप बुद्धय, पापी बुद्धि भएको अहङ्कारले म जान्नेवाला हुँ भएर जसले कन्ठी धारण गर्दैन, नरकान्न निवर्तन्ते दग्ध कोपाग्निना हरे। ऊ नरकमा गएर दग्ध हुन्छ, दग्ध भगवान विष्णुका क्रोधले छटपटाई छटपटाइकन जली जलिकन मर त मर्दैन, ऊ जलिरहन्छ जलिरहन्छ। धारयन्ति न ए माला हेतुका पाप बुद्धय नरकान्न निवर्तन्ते दग्ध कोपाग्निना हरे। हरि भगवानका कोप रूपी अग्निले जलेर बार बार तडपिरहन्छ, नरकबाट यता आउन पनि पाउँदैन, पीडाले पनि छोड्दैन। जसले वैष्णव भएर गलामा कन्ठी लाउँदैन यो दण्ड पाउँछ, पुराणले भन्छ। क्षणार्धं तद्विहीनोपि विष्णुद्रोही भवेन्नर। एक क्षण पनि कन्ठी बेगर बस्छ भने विष्णुद्रोही भवेन्नर, त्यो भगवान विष्णुको द्रोह गर्नेवाला हुन्छ। यस्ता कैयौँ प्रमाण छन्। तस्मा सर्वप्रयत्नेन धार्या तुलसी मालिका। तस्मा सर्वप्रयत्नेन, सारा प्रयत्न लगाएर तुलसी लगाऊ, धारण गरिराख। कसरी लगाऊ? यज्ञोपवीतवद्धार्ये कण्ठे तुलसी मालिका। तस्मा यज्ञोपवीतवत् जनै एकछिन निकाल्छौँ र जान्छ टोइलेट गयो भने जनै निकाल्ने निकाले। कोही भन्छ भने उठ्ने भन्नुहोस्। यज्ञोपवीतवद्धार्ये कण्ठे तुलसीमा मालिका। तुलसीको कण्ठी यज्ञोपवीत जनै जस्तै निरन्तर अनवरत धारण गरिरहनुपर्छ। क्षणार्धं तद्विहीनोपि विष्णुद्रोही भवेन् नर। एक क्षण पनि छोड्छ भने त्यो भगवान विष्णुको द्रोही, विष्णुको अपमान गर्नेवाला हुन्छ। अनि भगवानका भक्त वैष्णवहरूले कन्ठी छोड्नु हुँदैन। शिवका भक्तले रुद्राक्ष एकछिन छोड्नु हुँदैन, विष्णुका भक्तले वैष्णवले तुलसी माला एकछिन छोड्नु हुँदैन। क्वचित् तुलसी कल्याणी गोविन्द चरणप्रिय, भगवानकी चरणकी प्यारी भएको हुनाले एउटा कुरो। अर्को कुरो, तुलसी बिना भगवान खुसी हुनुहुन्न त? हुनुहुन्छ। सालग्राम र तुलसी सँगै राख्नुपर्छ। जसले तुलसी र सालग्रामलाई अलग गर्यो त्यसकी श्रीमती खुरुखुरु मर्छन् अरे। याद गर्नु, तुलसीबाट सालग्रामलाई वियोग गर्छ।
यो पत्नी पति पत्नीको वियोग भइरहन्छ। यस कारणले एक क्षण पनि तुलसी र शालग्रामलाई वियोग। त्यही जीवात्मा मनुष्यले पनि भगवानको प्रिय तुलसी कन्ठी यज्ञोपवीतवद्धार्य कन्ठी तुलसी मालिका स्कन्द पुराण वैष्णव पूजा निरन्तर धारण गर्नुपर्छ। यो कुरो तपाईँलाई कसैले भन्यो पाप लाग्छ, गलामा लायो, नुहायो, बाथरुममा गयो, चौपट राम राम कत्रो अपमान भन्दा तपाईँ यस्ता अलिअलि दर्शन नबुझेका, अलिक महाराजका फेला नपरेका मान्छे हुन त ठिकै भने हेर राम राम तुलसी यस्तो पवित्र कुरो लाएर टोइलेटमा गएको छ, छेउपट्टि बसेको छ, बाप बाप ल नरक जाइदियो के बर्बाद भएछ, अब सिनाइदिनु पर्छ हौ। हाम्रा महाराजले यो भनेन नि, हेर यो कुरो त यो प्रश्न बल्ल बुझ्यो ला सिद्धियो अब चकनाचुर। यत् कण्ठे तुलसी नास्ति ते नरा मूढमानुषा। ब्रह्मवैवर्त पुराण। यत् कण्ठे तुलसी नास्ति, जसका गलामा वैष्णवका गलामा कण्ठी छैन। यत् कण्ठे तुलसी नास्ति ते नरा मूढमानुषा। त्यहाँभन्दा उताको श्लोक भन्दिनँ, तपाईँलाई सह्य हुँदैन, आधा पाउ मात्रै भने पुराणमा छ। महर्षि वेदव्यासले बडा गजबले लेखिदिनु भएको छ। तर अब हामी के भन्ने? यस कारणले सिद्धान्तको ज्ञान, आफूलाई गुरु महाराजले दिएका दीक्षा उपदेशको ज्ञान ठिक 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 हुनुपर्छ, नभए हाम्रो दुर्गति हुन्छ। यस कारणले तपाईँहरूलाई मैले यो दश श्लोकीको पनि अलि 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 प्रवचन सुनाइरहेको छु।